सो गाइज, हिजो चाहिँ हामीले ग्रुप ए को 1 देखि लिएर 10 सम्म डिस्कस गर्यौँ र आज हामी ग्रुप बी को डिस्कस गर्नेछौँ। ग्रुप बी को क्वेसन नम्बर 11 देखि लिएर अनि क्वेसन नम्बर 20 सम्म ग्रुप ए, बी र सी आज डिस्कस गर्छौँ। सो आजको क्वेसन नम्बर 11 देखि 16 सम्म ग्रुप बी र सी डिस्कस गर्नेछौँ। सो बढौँ आजको क्वेसनतर्फ। Question number 11, what is the relation between business process and information system, जुन मैले यहाँ पनि लेखेको छु र अहिले अलिअलि बुझाउँदै पनि जान्छु हैन। What is the relationship between business process and information system? Business process भनेको पहिला बुझौँ के हो भन्दाखेरि र त्यसपछि इन्फर्मेसन सिस्टम के हो भन्दाखेरि, बिजनेस प्रोसेस भनेको हैन, बिजनेस प्रोसेस भनेको अर्गनाइजेसनले काम गर्ने स्टेपहरू हो। बेसिकली यो स्टेपहरू हो। कस्तो कस्तो स्टेप हो भन्दाखेरि बिलिङ गर्ने, अर्डर लिने, पेमेन्ट गर्ने, यिनीहरूलाई बिजनेस प्रोसेस भनिन्छ। अनि त्यस्तै बिजनेस इन्फर्मेसन सिस्टम भनेको डाटालाई कलेक्ट गर्ने, स्टोर गर्ने, प्रोसेस गर्ने र डिस्ट्रिब्युट गर्ने सिस्टम हो, जुन हामीले हिजो पनि अलिकति डिस्कस गरेको थियौँ 1 नम्बर क्वेसनमा। डाटालाई कलेक्ट, स्टोर र प्रोसेस, डिस्ट्रिब्युट गर्नेलाई इन्फर्मेसन सिस्टम भनिन्छ। अब यिनीहरूको रिलेसनसिप जानौँ है त। रिलेसनसिप के हो भन्दाखेरि सबभन्दा फर्स्टमा छ IS support business process. Information सिस्टमले बिजनेस प्रोसेसलाई सपोर्ट गर्छ, कामहरू फास्ट गर्न, इजी गर्न, एकुरेट गर्न बनाउँछ हैन यिनीहरूले। अनि त्यसपछि अर्को रहेछ improve efficiency. IS improve efficiency बढाउँछ, म्यानुअल काम अटोमेटिक हुन्छ हैन। अनि त्यसपछि मिस्टेकहरू कम हुन्छ यस्तो इफिसियन्सी बढायो भने। IS provide information for decision making, manager receive real time reports about sales, stock, etc. Information सिस्टमले decision मेकिङमा help गर्छ, रियल टाइम रिपोर्ट दिन्छ स्टक सेल्सको बारेमा रियल टाइम। जति बेला त्यो रिपोर्ट आयो भने डाइरेक्ट त्यही बेला नै भन्छ हाम्रो स्टक बढ्यो कि घट्यो, सेल्स बढ्यो कि घट्यो भनेर। अनि त्यही हो, त्यो भयो भने हामीले डिसिजन लिनमा एकदम सजिलो हुन्छ। इन्फर्मेसन सिस्टमले के गर्छ, हेल्प गर्छ redesign business process. When technology changes, company redesign their process, business process reengineering. टेक्नोलोजीको हेल्पले न्यू प्रोसेस डिजाइन गर्न मिल्छ हैन। अब यसको इक्जाम्पल के छ भन्दाखेरि in an online shopping company like Daraz, order process, place order, payment. दराजमा order process गर्छ, अर्डर लिन्छ, अर्डर दियो भने पेमेन्ट आफै गरिदिन्छ, डेलिभरी गर्छ हैन। यो सबै इन्फर्मेसन सिस्टमले म्यानेज गर्छ। इन्भेन्ट्री सिस्टम, ट्र्याकिङ, पेमेन्ट गेटवेले यो सबै अटोमेटिक भइरहेको हुन्छ ती इन्फर्मेसन सिस्टमले। सो IS make the entire business faster, accurate, cost efficient, effective. Cost पनि कम लाग्छ, फास्टर पनि बनाउँछ, एकुरेट पनि बनाउँछ। सो अब क्वेसन नम्बर 12 तिर जाउँ। क्वेसन नम्बर 11 हाम्रो कम्प्लिट भइसक्यो। क्वेसन नम्बर 11 मा बिजनेस प्रोसेस एकछिन इरेज गरिदिन्छु अनि बनाउँछु। क्वेसन नम्बर 11 मा बिजनेस प्रोसेस बुझ्यौँ र इन्फर्मेसन सिस्टम, यो बिजनेस प्रोसेस स्टेप हो। इन्फर्मेसन सिस्टम डाटालाई कलेक्ट गर्ने अनि स्टोर गर्ने, प्रोसेस गर्ने, डिस्ट्रिब्युट गर्ने हैन। इक्जाममा लेख्दा हामीले जस्तो पनि अब आफूले मिलाएर लेख्न सकिन्छ हैन। यो मैले च्याट जिपिटीबाट, जेमिनाईबाट एन्सरहरू निकालेको। अब बुझ्दाखेरि बुझौँ हैन, अनि इक्जाममा लेख्दाखेरि यही बुझेको भरमा या आफूले पनि अलिकति पढेको भरमा अनि आफूले इक्जाममा एन्सर मिलाएर लेख्दा हुन्छ। 12 नम्बर क्वेसन जाऊँ। 12 नम्बर क्वेसन के रहेछ? Describe the characteristic of big data. Describe the characteristic of big data. Big data भनेको के हो? यहाँ रहेछ describe the characteristic of big data. Big data refers to extremely large data set that can't be processed using traditional tools. Big data भनेको धेरै ठुलो डाटा हो हैन, जसमा ट्रेडिसनल टुल्सले प्रोसेस गर्न सकिँदैन। सबभन्दा पहिला नम्बरको क्यारेक्टरिस्टिक रहेछ भल्युम। भल्युम भनेको धेरै मात्रामा डाटा हुन्छ। इक्जाम्पल फेसबुकमा बिलियन्स अफ पोस्टहरू डेली पोस्ट भइरहेको हुन्छ, त्यसलाई हामीले भल्युमको रूपमा लिन सक्छौँ।
अनि सेकेन्ड छ हाम्रो भ्यालोसिटी। फर्स्टमा भोल्युम, सेकेन्डमा भ्यालोसिटी। भ्यालोसिटी भनेको डाटाको स्पिड, जस्तै स्टक मार्केटमा डाटा इन्स्ट्यान्टली चेन्ज हुन्छ, स्टक मार्केट खस्छ, स्टक मार्केट बढ्छ, त्यसलाई हामीले भ्यालोसिटी लिन्छौँ, डाटाको स्पिड। मैले एउटा फोटो पनि ल्याइदिन्छु साइडमा, मैले पेपरमा बनाएको थिएँ अलिकति नोट, अनि त्यो चाहिँ यता ल्याइदिन्छु। मेरो पेपरमा, मेरो कोटमा पनि अलिकति मैले लेखेको थिएँ। त्यसपछि थर्ड नम्बरमा छ भेराइटी। भेराइटी भनेको different types of data, means जस्तै हाम्रो टेक्स्ट भयो, इमेज भयो, भिडियो भयो, अडियो भयो, यिनीहरू भयो होइन। इक्जाम्पल युट्युबमा होइन डिफ्रेन्ट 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 कमेन्ट्स र भिडियो थम्बनेल हुन्छ नि, त्यो भयो भेराइटी। जस्तै यो कमेन्ट भयो, कमेन्ट त टेक्स्टमा हुन्छ, भिडियो हाम्रो त्यो भिडियो फर्मेटमा हुन्छ, MP4मा, थम्बनेल इमेजमा हुन्छ, त्यसलाई पनि हामीले लिन सक्छौँ भेराइटीमा। थर्डमा रहेछ, फोर्थमा रहेछ भेरासिटी। भेरासिटी भनेको डाटाको क्वालिटी र trust, data quality, accuracy and trustworthiness. Example fake profile or innocent data redundancy. Fake profile data unreliable हुन्छ होइन। सो यो डाटा क्वालिटी बुझौँ होइन, डाटा क्वालिटी भेरासिटी भनेको डाटा क्वालिटी यस्तो होइन। नम्बर 5मा रहेछ भ्यालु। भ्यालु भनेको useful insight extracted from big data भनेको युट्युबमा जुन हामीले कुनै एउटा पढेको भिडियो हेऱ्यौँ भने फेरि हामीले पढेको भिडियो रिकमेन्डेसनमा आउँछ। एउटा एनपिएलको भिडियो नेपालको क्रिकेटको बारेमा हेऱ्यो भने नेपालकै क्रिकेटको बारेमा आइरहन्छ। त्यस्तै त्यो डाटालाई लिएर बिग डाटाले हामीले उनीहरूले बिग डाटा लिएर त्यसको पनि युज गर्छ। सो अब जाऊँ question number 13। So question number 13 मा के रहेछ भन्दाखेरि what are the major drivers of mobile computing? Mobile computing increase हुने मेन रिजनहरू के के होइन, यो भनेको त्यही हो कि what are the major drivers of mobile computing? Mobile computing किन बढिरहेछ भन्दाखेरि हो होइन। एकछिन कहाँ 13 नम्बर क्वेसन यहाँ छ। So 13 number question, what are the major drivers of mobile computing? Mobile computing became popular due to several technology and social factor. Major drivers: smartphone, tablets. What are the major drivers of mobile computing? Mobile computing increase हुने मेन रिजन के के हो भन्दाखेरि सबभन्दा पहिला हाम्रो स्मार्टफोन र ट्याब्लेट्स। स्मार्टफोन र ट्याब्लेट्स किन हो भन्दाखेरि एफोर्डेबल डिभाइस हो यिनीहरू। एफोर्डेबल डिभाइसले मोबाइल युज बढ्यो। 4G, 5G, high speed internet, fast browsing, streaming possible भयो। अनि त्यसले गर्दा पनि हाम्रो मोबाइलहरू बढी युजमा आउन थाल्यो। Then after wireless technology, wifi हुन्छ, Bluetooth enable mobility connectivity, wireless कनेक्टिभिटीले अलि सजिलो भयो मोबिलिटी यताउति जानमा, तार लाउनु पर्दैन भनेर। क्लाउड कम्प्युटिङ, डाटा क्लाउडमा स्टोर हुन्छ, एनिवेयर हामीले एक्सेस गर्न मिल्छ। मोबाइल एप्लिकेसन, मोबाइलको एप जस्तै सपिङ, ब्याङ्किङ, च्याटिङ सबै मोबाइलबाट पोसिबल हुन्छ। सो हाम्रो योले गर्दा पनि हाम्रो मोबाइलको त्यो बढ्यो होइन, मोबाइल कम्प्युटिङ इन्क्रिज भयो। Then after हाम्रो long battery life, portable battery and power efficiency, portable device continuously use गर्न मिल्छ हामीले, मिन्स धेरै टाइमसम्म ब्याट्री टिक्छ होइन। अनि चार्जमा लाँदा एकैचोटि लाउने अनि त्यसपछि दिनभरि काम गरिराख्ने, त्यसले पनि गर्दा भयो होइन। GPS technology, location based service, support maps, Pathao, taxi app मोबाइलबाटै चल्छ होइन। अनि त्यो चलेपछि हाम्रो सजिलो हुन्छ अनि जहाँ गल्लीमा जाने भए त्यहाँ हामी पुग्न सक्छौँ। सो 13 नम्बर क्वेसन पनि हाम्रो कम्प्लिट भयो। अब जाउँ हाम्रो next question, question number 14। Question number 14 के रहेछ भन्दाखेरि, question number 14, how information How information technology support supply chain management. यसको लागि सबभन्दा पहिला सप्लाई चेन म्यानेजमेन्ट बुझौँ हैन। सप्लाई चेन म्यानेजमेन्ट कहाँ गयो? यहाँ रहेछ है। How information technology support supply chain management, explain in detail with example. Supply chain management भनेको SCM involves the flow of material, information, money from supplier to customer. Supply chain management SCM भनेको सप्लायरबाट स्टार्ट हुन्छ हैन। सप्लायरबाट म्यानुफ्याक्चरर कहाँ जान्छ, म्यानुफ्याक्चररले डिस्ट्रिब्युटरलाई सामानहरू दिन्छ, डिस्ट्रिब्युटरले कस्टमर कहाँ सामान, गुड्स र इन्फर्मेसन पनि इन्फर्मेसनको फ्लोहरू हुन्छ हैन। अब आइटीले यो सबै प्रोसेस छ नि, यसमा के गर्छ भन्दाखेरि आइटीले यो सबै प्रोसेसलाई फास्ट बनाउँछ, एकुरेट बनाउँछ र कन्ट्रोल्ड वेमा बनाउँछ हैन। अनि त्यही भएर IT चाहिँ यो सप्लाई चेनलाई how information system support supply chain management भनेपछि इन्फर्मेसन टेक्नोलोजी यही हेल्प गरेर फास्ट यो सबै प्रोसेसलाई फास्ट बनाउने, एकुरेट बनाउने र कन्ट्रोल्ड वेमा बनाउने, यस्तो यस्तो सपोर्टले सप्लाई चेन म्यानेजमेन्ट चाहिँ अझै राम्रो भएको छ। सप्लाई चेन म्यानेजमेन्ट भनेको एकचोटि अझै भनिदिन्छु हैन, सप्लायरबाट म्यानुफ्याक्चरर, म्यानुफ्याक्चररबाट डिस्ट्रिब्युटर, डिस्ट्रिब्युटरबाट कस्टमरसम्म या त्यो गुड्स होस् या इन्फर्मेसन होस्, यिनीहरूको फ्लो बढाउँछ हैन। सबभन्दा पहिला पोइन्ट रहेको छ improve communication across the supply chain. Company, supplier, distributor सबमा अनलाइन सिस्टमबाट कनेक्ट हुन्छ हैन। इक्जाम्पलमा इमेल, ERP यिनीहरू जस्तै सिस्टमहरूबाट इन्स्ट्यान्ट अर्डर लिन्छ दिन्छ हैन। र त्यस्तो अर्डर लियो दियो भने बेटर यिनीहरूको कम्युनिकेसन हुन्छ। सेकेन्ड छ real time inventory management. Real time inventory management जस्तै बारकोडहरू जस्तो टेकले स्टकको एक्ज्याक्ट लेभल देखाउँछ, RFID जस्तो टेकले स्टकलाई देखाउँछ, वालमार्टमा स्टक कम भने सिस्टम अटोमेटिकली रेकर्ड गर्छ। यिनीहरू रियल टाइममा जुन सिस्टमहरू हुन्छ नि त्यही रियल टाइम सिस्टमहरू देखाउँछ अनि त्यसले पनि सप्लाई चेन म्यानेजमेन्टमा हेल्प पुग्छ। थर्डमा छ हाम्रो fast order processing. Fast order processing जस्तै ERP, CRM ले अर्डर लिन्छ हैन। अर्डर लिएपछि बिलिङमा जान्छ, बिलिङमा डेलिभरीमा अटोमेटिकली डेलिभरी र प्रोसेसिङ गर्छ हैन। यो सबै दराजमा पनि हामीले हेर्छौँ हैन। दराजमा अर्डर गर्दा वेयरहाउसलाई डाइरेक्ट मेसेज जान्छ। यिनीहरू चाहिँ फास्ट अर्डरिङ प्रोसेस पनि हाम्रो त्यही इन्फर्मेसन सिस्टमले गर्दा पोसिबल भएको छ। सो यसमा यसको पनि योगदान छ, फास्ट अर्डरिङ प्रोसेस पनि हुन्छ। सो यस इन्फर्मेसन सिस्टमले गर्दा के हुन्छ भन्दाखेरि बेटर ट्रान्सपोर्टेसन एन्ड लोजिस्टिक पनि हुन्छ। यिनीहरूले गर्दा GPS ट्र्याकिङले भेहिकलको आफ्नो गाडीको लोकेसन रियल टाइममा कहाँ छ त्यो हेर्न मिल्छ हैन। अनि त्यस्तै पठाउ फुड डेलिभरीमा पनि GPS use हुन्छ, या अहिले त कुनै कुनैमा हुँदैन, यतिकै पनि भइरहेको हुन्छ। यस्तो पठाउ फुड डेलिभरीको राइडरको लोकेसन रियल टाइम ट्र्याक गर्न मिल्छ। अनि त्यसले गर्दा पनि हाम्रो यो चाहिँ हाम्रो सपोर्ट गर्छ IT सिस्टमले। क्वेसन के थियो हाम्रो? क्वेसन नै यही हो, आइटीले सरी क्वेसन नै यही हो, how information technology, information टेक्नोलोजीले कसरी सपोर्ट गर्छ सप्लाई चेन म्यानेजमेन्टमा, त्यो explain in detail with example. हामीले इक्जाम्पल पनि दिन सक्छौँ। अनि यसको सो यहाँ मैले 7वटा पोइन्ट जति लेखेको छु हैन, 8वटा रहेछ सरी।
सो अब इन्ह्यान्स कस्टमर सर्भिस, कस्टमर सर्भिसलाई पनि इन्ह्यान्स गर्छ यसले। कस्टमरलाई अर्डर स्टेटस दिने, डेलिभरी टाइम इन्स्टेन्ट देखाउने, 2 दिनमा डेलिभरी हुन्छ, 3 दिनमा डेलिभरी हुन्छ, कहिले हुन्छ। जस्तै एमाजोन इक्जाम्पलमा लिन सकिन्छ। एमाजोन दराज ट्र्याकिङ सिस्टमले "your order is arriving today" भनेर इन्फो दिन्छ। So number 7, forecasting and planning. Forecasting and planning, big data and एनालिटिक्सले demand predict गर्न हेल्प गर्छ। यहाँ छ, दसैँ तिहारमा हाम्रो सामानको खपत बढी हुन्छ, त्यही भएर त्यसको स्टक चाहिँ बढाउँछ र पछि चाहिँ बेच्नलाई सजिलो होस् र हाम्रो सामान नघटोस् भनेर 7 नम्बरमा मिलाउँछ। त्यसलाई फरकास्टिङ एन्ड प्लानिङ भन्छ। सो हाम्रो 8 नम्बर पोइन्टमा छ कस्ट रिडक्सन। कस्ट रिडक्सन, यसमा हाम्रो 14मा धेरै पोइन्ट छ होइन, यसमा धेरै पोइन्ट छ हाम्रो। यो पोइन्टहरू हामीले 5वटा लेख्दा पुग्छ। हजुरहरूले यो पनि लेख्न सक्नुहुन्छ, जुन जुन सजिलो लाग्छ यहाँबाट 5वटा टिपेर लेख्दा पनि भयो होइन। Cost reduction, automation reduce labor cost, manual error and delay. Using barcode scanner reduce mistake in warehouse operation. Barcode स्क्यानरले वेयरहाउसमा इररहरू कम गर्छ। त्यही हो कस्ट रिडक्सन भनेको। त्यहाँबाट हाम्रो कस्ट अलिक तोरिहाल्छ। अब क्वेसन नम्बर 15मा जाऊँ। Why manager need IT support? Why manager need IT support? Why do manager need IT support? Manager need IT support because modern business is fast, fast, competitive and high data driven. म्यानेजरले IT support किन चाहिन्छ? Because today business world एकदम फास्ट छ होइन, कम्पिटेटिभ छ, डाटाहरू धेरै छ, सबैलाई कन्ट्रोल गर्नु पर्यो। रिजन फास्ट डिसिजन मेकिङ, आइटीले रियल टाइम डाटा दिन्छ, जस्तो कि सेल्स, प्रोफिट, कस्टमर डाटा। म्यानेजर्सले क्विक डिसिसन लिन मद्दत हुन्छ। सो सबभन्दा first point fast decision making हुन्छ। Why do manager need IT support? म्यानेजरले IT support किन लिनु पर्यो भन्दाखेरि सबभन्दा first number point fast decision making, second number point better planning and forecasting, better यहाँ पोइन्ट छेक्यो, better planning and forecasting. IT tools Excel जस्तो भयो होइन, एमआइएस भयो, एनालिटिक्सले फ्युचरको ट्रेन्ड एस्टिमेट गर्न हेल्प गर्छ। इक्जाम्पल, तिहारमा कुन प्रोडक्टको डिमान्ड बढ्छ भनेर प्रिडिक्ट गर्न मिल्छ होइन, त्यसलाई बेटर प्लानिङ एन्ड फरकास्टिङ, अघि पनि हामी कुरा गरेका थियौँ। सो नम्बर 3 हाम्रो solving complex problem. Complex problem IT सिस्टमले रिपोर्ट, चार्ट, एनालिसिस जेनेरेट गर्छ। म्यानेजरले बिजनेस प्रब्लम इजिली सोल्भ गर्न सक्छ। Improve communication, email, Teams, Zoom जस्तो IT टुल्सले स्टाफ, सप्लायर, कस्टमरसँग क्विक कम्युनिकेसन गर्छ। फिफ्थ नम्बर छ increase efficiency through automation. Repetitive task आइटीले handle गर्छ, म्यानेजरले स्ट्रेटेजिक वर्क मात्र लिनु पर्यो। 6 नम्बरमा रहेछ पर्फर्मेन्स मोनिटरिङ। IT टुल्सले इम्प्लोइको performance, sales progress track गर्न मद्दत गर्छ। नम्बर 7मा रहेछ म्यानेजिङ बिग डाटा। म्यानेजरहरूले ह्युज डाटा एनालाइज गर्न आइटीको हेल्प चाहिन्छ। Example, e-commerce company use IT to study millions of customer transaction. So now move on to the question number 16. Question number 16 रहेछ explain service oriented architecture, SOA, in brief English. So service oriented architecture, SOA के हो भन्दाखेरि is a software design approach in which a system is divided into small independent service. Service oriented architecture भनेको सफ्टवेयर डिजाइन एप्रोच हो होइन, जसमा सर्भिसहरू इन्डिपेन्डेन्ट पार्ट्सको फर्ममा बनाइन्छ। मिन्स एक अर्कोमा त्यो के भनिन्छ, सबै सिस्टमहरू आफ्नो आफ्नोमा इन्डिपेन्डेन्ट हुन्छ, सबैले आफ्नो मात्र काम गर्छ, अरूहरूको काम हेर्दैन। जस्तै यो अझै क्लियर कस्तो हुन्छ भन्दाखेरि यो तल जाम अनि अझै क्लियर हुन्छ हैन। Small independent service system is broken into separate service and each service perform one specific task. भनेको सबै स्मल स्मल छुट्टै छुट्टै सानो सानो काम गर्छ, सानो सानो काम लिन्छ अनि सानो अनि आफ्नो स्पेसिफिक टास्क मात्र गर्छ। अनि सेकेन्डमा रहेछ स्मल इन्डिपेन्डेन्ट सर्भिस। सेकेन्डमा लुजिङ कप्लिङ। सर्भिसहरू एक अर्कामा डिपेन्डेन्ट हुँदैन हैन। लगइन जस्तै लगइन सर्भिस छुट्टै हुन्छ, पेमेन्ट सर्भिस छुट्टै हुन्छ, प्रोडक्ट सर्च सर्भिस छुट्टै हुन्छ, सब सेपरेट हुन्छ। अब चाहिँ क्लियर भएको होला हैन। लगइन छुट्टै हुनु, पेमेन्ट छुट्टै हुनु, सर्भिस अनि प्रोडक्ट सर्चमा छुट्टै हुनु हैन। के भन्दाखेरि त्यो लगइन गर्यो भने लगइनको छुट्टै हुन्छ हैन। लगइनको केही नाता हुँदैन पेमेन्टसँग। पेमेन्ट कति गरिरहेछ, 10 रुपियाँ गरिरहेछ कि 20 रुपियाँ गरेर सामान मगाइरहेछ। सामान सर्च गर्नु पनि छुट्टै हुन्छ हैन। सर्च गर्दाखेरि एउटा सामान सर्च गरिरहेछ, कति सर्च गरिरहेछ, ऊ सर्च गर्नु र पेमेन्ट गर्नु उनीहरूको ऊ आफ्नो इन्डिपेन्डेन्ट हुन्छ, एक अर्को घन्टा केही फरक पर्दैन भन्न खोजेँ मैले। अनि थर्डमा रहेछ रियुजेबिलिटी। रियुजेबिलिटी भनेको एउटा सर्भिसलाई मल्टिपल एप्लिकेसनले युज गर्न मिल्छ। Example payment service, mobile app, website, ATM सबमा युज हुन्छ हैन। पेमेन्ट सर्भिस मोबाइल एपमा पनि युज हुन्छ, मोबाइलबाट पनि तिर्न सकियो पैसा, वेबसाइटबाट पनि सर्च गरेर दराजमा सामानहरू मगाउन सकियो र एटिएमबाट पैसा हालेर सामानहरू किन्न सकियो। So number four interoperability. Different software application can communicate with each other. Example bank app working with eSewa, Khalti हैन। डिफ्रेन्ट सिस्टमले एक आपससँग कम्युनिकेट गर्न सक्छ। ब्याङ्क एप्स, इसेवा, खल्तीको कनेक्सन गर्यो भने, सो सबै लिङ्क गर्यो भने एक हप्ता एक अर्कामा कनेक्टेड हुन्छ। अनि यिनीहरूले गर्दा फ्लेक्सिबिलिटी पनि अर्को पोइन्ट थप्दा भएन, फ्लेक्सिबिलिटी पनि हुन्छ। सिस्टम इजी टु अपडेट हुन्छ, मोडिफाई हुन्छ। इक्जाम्पलमा पनि रहेछ यहाँ दराज हुन्छ, सर्भिस सर्च सर्भिस हुन्छ, कार्ड सर्भिस पनि हुन्छ, त्यस्तै पेमेन्ट सर्भिस हुन्छ, डेलिभरी ट्र्याकिङ सर्भिस पनि हुन्छ। यो सबै भनेको this is SOA. In Daraz service like product search, shopping cart, payment processing and tracking are all independent. This is SOA. How does IT impact organization? IT ले कसरी अर्गनाइजेसनमा इम्प्याक्ट पर्छ? सो 17 देखि अर्को भिडियोमा कभर गरौँ। अलरेडी हाम्रो भिडियो लङ भइसकेको रहेछ। 17 देखि अर्को ग्रुप अर्को भिडियोमा कभर गर्छौँ। र यो भिडियोमा यतिकै लागि। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हामी यतिकै सबै मोडल क्वेसनहरू कभर गर्न कोसिस गर्छौँ। जबसम्म इक्जाम आओस् तबसम्म सधैँ एउटा दुईटा भिडियो यतिकै बनाइरहन्छौँ। पढि आफ्नो पनि रिभिजन हुन्छ भनेर तपाईँको पनि रिभिजन हुन्छ यसरी गऱ्यो भने। अनि डिस्क्रिप्सनमा म मोडल क्वेसनको लिङ्क हालिदिन्छु, हजुरले सोल्भ गर्न चाहनुहुन्छ या पढ्न चाहनुहुन्छ भने त्यहाँ पनि छ। अनि इफ हजुरलाई यो पनि नोट चाहियो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म यो पनि नोट दिइहाल्छु। यो सबै लेखेको के के रहेछ। तपाईँले राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।